नमस्कार, आज चाहिँ हामी काठमाडौँको गणतन्त्र स्मारक पार्कमा घुम्न आएका छौँ है। यहाँ चाहिँ तपाईँहरू घुम्न आउनु हुँदाखेरि 50 रुपियाँ टिकट फी लाग्नेछ। अनि तपाईँ इन्टर गर्ने गेट भनेको त्यहाँ गेटमा तपाईँले 50 रुपियाँमा चाहिँ एकजना बराबर 50 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ र तपाईँले इन्जोय लिन सक्नुहुन्छ। तपाईँलाई चाहिँ इतिहास लेखेको छ है यो पार्कमा चाहिँ भन्ने गरेको छ। यो ढुङ्गामा लेखेर शालिगमा बनाएको छ, यो सबै हातैले बनाएको। अनि ज्यान गुमाउनेहरूको सम्झनामा बनाएको ठाउँ हो यो चाहिँ है। जति पनि जनयुद्धमा साथीहरूले ज्यान गुमाउनु भएको थियो, त्यो भनौँ न माओवादी होस् या सेना होस् या पब्लिक होस् है, जो कोही सबैजनाले ज्यान गुमाउनु हुने सबैजनाको यादमा चाहिँ समर्पण गरेर बनाएको स्मारक पार्क हो। अनि तपाईँले देख्न सक्नुहुन्छ अझै पनि यहाँनिर हाम्रो नेपालको म्याप जुन हाम्रो हिमाली भेग छ, हिमाली भेगको यहाँनिर म्यापहरू बनाएको छ र लोकेसन तपाईँलाई दिएको छ। तपाईँले गुगलमा हाम्रो म्याप्स हेर्नुहुन्थ्यो हिमालहरूको, पहाडहरूको, तपाईँले प्रत्यक्ष देख्नुहुन्छ। यो सबै हातैले बनाएको यो अथवा ज्यान गुमाउनु हुनेहरूको सम्झनामा बनाएको यो स्मारक पार्कमा चाहिँ तपाईँले भ्रमण गर्दै आएको छु होइन। अनि मैले साथीहरूलाई सबैजनालाई समेटेर देखाउनु पर्ने भएकोले अब तपाईँहरूसँग भेट भयो। यदि तपाईँहरूलाई के जानकारी छ भने तपाईँहरूसँग सल्लाह सुझाव दिनु पाउँदाखेरि एकदमै हामीलाई पनि गर्व फिल हुन्छ होइन। एउटा दुःख लाग्दो कुरो चाहिँ के हो भनेदेखि अब पहिला सङ्कटकाल आयो, जनयुद्ध भयो, साथीहरूले ज्यान गुमाए, कति माओवादी कति सेना भनेदेखि कति जनता हाम्रो
धन धेरै क्षति भयो।
धनजन धेरै क्षति भएको छ। अनि तपाईँहरूलाई यो बारेमा के थाहा छ भनेदेखि यसो कुरा राखिदिँदाखेरि
अब हामीलाई जहाँसम्म जानकारी भएको चाहिँ यो अब के अरे दिवंगत शहीदहरूको स्मारिका भन्ने मात्रै जानकारी भएको र एकछिन हामी यसो आउँदाखेरि यसो रमिता गरौँ भन्ने मात्रै हो। यहाँ आएर मुख्य हेर्नु खोजेको चाहिँ हाम्रो नेपालको नक्सा चाहिँ टोटली हेर्नु पाइन्छ भन्ने मात्रै हो। हाम्रो
नेपालको नक्सा।
आउनुको भित्र।
यसमा चाहिँ हिमाल, पहाड र तराई सबै समेटेर बनाएको छ भन्ने कुरा छ है। अनि यहाँनिर चाहिँ अब
ठाउँ ठाउँमा नदीहरू होइन, ठाउँ ठाउँमा मेन मेन ठाउँ हिमालहरू दिएको छ।
अनि कतिवटा ठाउँबाट बगेको अब नदीहरू हाम्रो पूर्वमा तमर नदी,
सप्तकोशीमा सातवटा मिसायो, तमर, अरुण, वरुण, दुधकोशी, सप्तकोशी, भोटेकोशी हुँदै सप्तकोशीमा पुग्यो।
तमर नदी, यता अरुण, वरुण, दुधकोशी, सप्तकोशीमा पुग्यो।
अब यताको नदीहरू चाहिँ कुन कुन हो, नारायणीमा पर्छ, तिनीहरू सबै टोटली दिएको छैन यहाँ, सबै चाहिँ दिएको छैन।
त्यस्तो सबै मेटाएको छ है।
यो
तपाईँ चाहिँ अनि यहाँनिर लोकल हुनुहुन्छ कि धनकुटा हुँदै यता पुरा धनकुटै भयो सबैजना?
होइन, हामी धनकुटाबाटै आएको, धनकुटा।
पनि घर चाहिँ तेह्रथुम हो मेरो चाहिँ होइन।
ए याक्थुङबा नै?
अनि याक्थुम्बा
ए हो, के याक्थुम्बा?
मिङ्लेको हो म।
मिङ्लेको हो है, नातिनार पर्नु मलाई।
अनि त्यसैले तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। ल व्यवहार है।
ल खुसी लाग्यो, खुसी।
यहाँ यो नक्सामा नि अलिकति जिज्ञासा राख्नुपर्ने ठाउँ चाहिँ त्यो जुन चुच्चे छ चल्दो बल्दो अहिले चलिरहेको कुरो हो होइन, चुच्चे नक्सा
यतापट्टिको
यो यता आउनुहोस् है, अलिकति यो पनि
यतापट्टिको
यो नक्सा चाहिँ
जानकारी दिउँ न हामीलाई थाहा भएसम्म।
यो बनिसकेर पछाडि जोडे जस्तो पनि छ यसको स्ट्रक्चर हेर्दाखेरि है,
यो अहिले जुन चाहिँ नक्सा भनेको एरिया यो रहेछ, यो रहेछ।
यो रहेछ।
यो चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ यो हाम्रो कालापानी भन्ने
अनि यसमा
यो कालापानी यहाँ पर्यो, लिम्पियाधुरा र यो लिपुलेखको एरिया चाहिँ नयाँ नक्सा पऱ्यो, चुच्चे नक्सा।
थाहा छ।
तपाईँ अब पहिलेको नक्सा यो बनाएको रहेछ,
ए उता भयो, अनि यतापट्टि चाहिँ कालापानी भयो।
पछि हाम्रो संसदमा अनुमोदन भइसकेपछि यो चाहिँ थपेको रहेछ। यति चाहिँ पछिबाट थपेको
ए यो हालसालै हो थपेको चाहिँ।
यसको इतिहास कुन प्रकारको छ भने सुरुको इतिहास जब जब के पृथ्वीनारायण शाहले एकीकृत गर्यो नि, त्यतिखेरको इतिहास यो इतिहासमा, कथामा, सबै कुरामा यो लिम्पियाधुरा देखिन्छ।
हजुर। लिम्पियाधुरादेखि चाहिँ देखिन्छ।
देखिन्छ। तर पछि नक्सामा, पछि नक्सा अब प्रजातन्त्र आइसकेपछि राजाहरूको पछाडि चाहिँ यो नक्सा यता मात्र बन्यो, यो देखिएन,
पञ्चायतकालभरि यतै मात्रै नक्सा
यो त अनि त कस्तो भनेदेखि उता राजाहरूले ओगटेको ठाउँ त यतै भयो नि त होइन, यहीँसम्म त हाम्रो।
पहिला विजयसम्म यहाँ हो, उनीहरूको विजयसम्म यहाँ हो। तर पछि चाहिँ के भयो भनेदेखि उनीहरूले नजानेर हो, उनीहरूले अनि ज्ञान नभएर नक्सा उता मात्रै बन्यो।
अनि यो त बेचेको कि कसो भन्ने सुनेको थियो अनि पछि
बेचेको पनि होइन, बेचेको होइन, छैन।
अब बेचेकै भन्ने तथ्य चाहिँ छैन होइन।
उसो भए त उतापट्टि पनि त अनि सिक्किमहरू त
कागडाहरू चाहिँ पछि छोडिएकै हो होइन, बेचेको बेचेर पछि सम्झौतामा छोडिएको
त्यो त सम्झौतामा गएको हो, सम्झौताबाट यो उनीहरूको सम्झौताबाट त्यो गएको हो। यो त सम्झौता बेगर उनीहरूले कब्जा पनि गरेको छैन, अहिलेसम्म कब्जा त गरेको छैन।
विभिन्न। अब
अझ पनि छैन कब्जा गरेको त।
तर यो त्यो छोडिएको, उनीहरूले पनि वास्ता नगरेको, हामीले पनि वास्ता नगरेको छोडिएको। तर पछिल्लो समयमा जब जब इन्डिया र चाइनाको लडाइँ भयो त्यतिखेर चाहिँ इन्डियाले यो ठाउँमा फौज राख्यो,
उताको कालापानी ठाउँ होइन त,
यो लिपुलेख भन्ने ठाउँमा चाहिँ
फौज राख्यो। अनि यहाँबाट जुन काला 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 अनि
यहाँबाट उता भनेको त लिम्पियाधुरा भयो,
यो यसलाई
कालापानी यहाँबाट सुरु भयो।
कालापानीको ठाउँ भयो।
लिम्पियाधुरा भनियो, यसलाई लिपुलेख भन्छ। यहाँनिर चाहिँ चाइना र इन्डिया नेपालको बोर्डर नै पर्यो यहाँनिर। यो लिपुलेख भन्ने चाहिँ तिन ठाउँको, तिन देशको बोर्डर।
अनि अहिले हामीले घुमाइको पनि चासो के हो भनेदेखि यो लिम्पियाधुरा भन्ने जुन छन् विषयहरू अहिले राजनीतिक विषयमा छ, ठुलो राजनीतिक विषय छ, चासोको विषय, जनताको चासोको विषय पनि हो। यो रह्यो कि छ छैन भनेर प्रमाणित के छ त भन्दाखेरि यो पनि एउटा प्रमाणित भयो, इतिहास पनि एउटा प्रमाणित हो। बिचमा नेपालको कमी कमजोरीले छोड्यो होला के होला, यहाँ नेपालीहरू नै बसेका छन् यो ठाउँमा,
नेपाली नै छन् यहाँ पनि।
नेपाल भाषीहरू नै छन्।
तर यहाँ त कति तथ्याङ्क पनि लिएको छ, नेपालीहरूले पनि तथ्याङ्क लिएको छ। तर पछिल्लो समयमा उनीहरूले अब नेपालले अलिकति व्यवस्था गरेको हुनाले उनीहरू पनि अन्मूल, त्यहाँ यहाँको वासीहरू पनि अन्मूलमा परेको। तर अब उनीहरूले अब अहिले कब्जा गरेको छ, यो यहाँ त कब्जा गरेको छैन, यहाँनिर उनीहरूको आर्मी ल्याएर राखेको छ।
यो कालापानी भन्ने
यतैपट्टि राखेको छ। अनि त्यो त हटाउनु पर्यो नि त अनि त्यसो त अनि हाम्रो सेना बस्नु पर्यो नि त अनि
हो हो विषय चाहिँ अलिक चासोको विषय के भनेको छ, यो समेत हाम्रो हो।
यतैसम्म बस्नु पर्यो नि।
कालापानीको इतिहासले भनेको छ, कालापानी यो लिम्पियाधुरा कालापानी भन्ने नदी चाहिँ लिम्पियाधुरा सुरु भएको हो, त्यो सिमाना त्यो कालापानी नै हो।
लिम्पियाधुराको कालापानी हुनु पर्यो।
त्यस कारणले यो समेत हाम्रो हो भन्ने दाबी नेपालको छ।
महाकाली नदीको के अरे स्रोत भने मुहान
तर स्रोत भनेको मुहान
महाकालीको मुहान,
भनेको नै यही मुहान नै यही।
भनेकै यहीँ पर्छ।
महाकालीको मुहान चाहिँ त्यहाँ पऱ्यो लिम्पियाधुरा, अनि त्यहाँबाट यसो हुँदै बग्यो। अहिले के अरे इन्डियाले के अरे अलिकति नक्कली महाकाली भन्नु खोजेको चाहिँ यता छ, यता त्यो चाहिँ नक्कली महाकाली भनेर चाहिँ कायम गर्नु खोजेको।
सानो टुक्रा छ कि सानो खोला, त्यसलाई महाकाली भन्ने
यहाँबाट यहीँमा जोडिएको सानो खोला छ, त्यसलाई चाहिँ
ए अब त्यो त अब जान्ने बुझ्ने हाम्रो राजनीतिक दलका मान्छेहरूले होइन अब समेटेर अहिले सल्लाह गरेर
त्यो होइन, त्यो उसले त्यो गरेको खालि अब इन्डिया एउटा पावर देश भएकोले मात्रै भयो हो, तर नक्कली भनेको त आमले थाहा भएको कुरा हो, त्यसै नै हो यो।
यो जुन नक्कली भन्छ यहाँनिर खोला आउँछ, त्यो नै लिम्पिया के अरे कालापानी भनेर उसले भन्ने गरेको छ, त्यो नेपालले स्वीकार गरेको छैन। यो पानी, यो कालापानीको पानी, यो कालापानीको नक्सा हो, यो पानीको नक्सा
यो चाहिँ
यहीँबाटको मूल पानीको यताको जाने हो नि त।
यहीँबाट सुरु भएको, त्यहाँ जोड्नुपर्छ।
यतै बोर्डर।
त्यो नेपालीले हो, सबै नेपालीले स्वीकार गरेको छैन, दबाब मात्र हो।
हजारौँ हजारौँ वर्ष अगाडिको संस्कृत के अरे श्लोक, त्यो इन्डियामै लेखिएको श्लोक अरे। त्यो एउटा रमेश प्रसाई भन्ने त्यो हाम्रो पूर्वैको मान्छे हो,
पूर्व हाम्रो धरानकै हो पर्छ।
प्रसाई आँखा नहुने हो, उसले लेखेको छ त्यो महाकाली नदीको शिर नै लिम्पियाधुरा, उसले संस्कृतमा भनेको छ। अब हेरौँ यति पुरानो
अहिले चाहिँ रमेश प्रसाईले अहिले प्रस्तुत मात्रै गरेको, तर लेख्नु चाहिँ श्लोक पहिले लेखेको।
अब हाम्रो जनताहरूले
पहिले नै लेखेको हो।
त के गर्न सक्दैन, अब सबै हात भनेको त जान्ने बुझ्ने नेताहरू राजनीतिक दलका मान्छेहरू नै हुन् होइन।
नेता हो, राष्ट्र चलाउनेहरूलाई काम हो।
अब रहे पनि हामी त पछाडिबाट कराउने हाई हेलो मात्र गर्न सकिन्छ, अरू त के गर्न सक्नु। रहे पनि आश माया लाग्छ जतासम्म आफ्नो देश भनेपछि।
होइन, अब एउटा कुरो के हुन्छ भने जोसुकै नेपालीले चाहिँ यो नक्सा हेरेर के हुन्छ भने उनीहरूलाई अलिकति जोस चाहिँ आउँछ कि हाम्रो यत्रो जग्गा छोडिएछ,
होइन, अब यहाँ बसोबास गर्ने नेपालवासीहरूले नेपालमा समेट्नु पाउँदा त जो कसैले पनि
अलिक दुःख पनि लाग्छ नि त होइन, दुःख लाग्दैन?
होइन, खुसीको कुरो हो नि। गुमाउँदाखेरि दुःख लागिहाल्छ नि, पनि आफ्नो नक्सामा आफ्नो देशको भाग जोडिनु पाउनु भनेको त आफ्नो माटो के हो नि, माया लागिहाल्छ नि अब।
गुमाउनु परेपछि के अरे आफ्नो घर थातथलो जोगाउने नै हो होइन, थातथलो जोगाउने कुरा नै हो।
यो त दाजुभाइ।
सुनसरी हो नि, सुनसरी हो।
सुनसरी हो। यो सुनसरी भयो, यो मोरङ भयो, यो झापा।
होइन, उहाँ नै हो।
यहाँ चाहिँ मोरङ। History about Nepal.
भित्तामा।
Wow. Really, I'm proud to say Nepali about knowing this history.
संविधान कहिले बनेको अरे त्यहाँनिर लेखेर आएको
Well,
माथि।
Okay, so nice place. Okay. Can you visit here?